नेपालको इतिहासमा अहिलेसम्म हेर्दाखेरि बालेन शाहले एकदम विकासमा चाहिँ राम्रो गरेको देखिन्छ। नेपाल अधिराज्य भने राम्रो, उहाँ उदाहरणीय व्यक्ति हो।
अब यो त अकल्पनीय भूमिका खेल्नु भएको छ उहाँले होइन, अहिलेसम्म नभएको एउटा ऐतिहासिक भूमिका उहाँले निर्वाह गरिराख्नु भएको छ होइन। अब काठमाडौँका जनताले चाहेको र काठमाडौँको भूगोलले खोजेको अनि काठमाडौँका शैक्षिक संस्थाहरूले खोजेका, विद्यार्थीले खोजेको र गरिब जनताहरूले खोजेको, दिनदुखी जनताहरूले खोजेको खालको एउटा कामहरू, आफ्नो भूमिका उहाँले निर्वाह गर्नुभएको छ। उहाँलाई त मेरो तर्फबाट विशेष विशेष एकदमै आभारी छु होइन। उहाँ जस्तै युवा काठमाडौँमा मात्र होइन, देशभरिका 753वटै पालिकाहरूमा जन्मन आवश्यक छ। किनभने देश भ्रष्टाचारले एकदम विरक्त भइरहेछ होइन, जनताहरू विरक्त भएका छन्, देश युवाहरू देश छोडेर विदेश पलायन हुनु परेको अवस्था सिर्जना भइरहेछ होइन। हामी जस्ता युवाहरू अब हामी पासपोर्ट बोकेर कुन देश जाने होला होइन। अब हाम्रो देशमा त केही अब गाउँ रित्तिँदैछ, जग्गा बाँझिँदैछ होइन। अब गाउँमा केही गर्न खोजे पनि अवसर हामीलाई निस्किँदैन, लगानी गर्न पैसा हुँदैन होइन। अनि अब बाध्यता के भयो त भन्दा विदेश जानु, अब पासपोर्ट बोक्ने, अब विदेश जाने, कि पढेर पनि अर्थ छैन। त्यसो हुँदाखेरि अब बालेनजीको जस्तो भूमिका अरू कसैले पनि निर्वाह गरिदिए, उहाँ जस्तो युवाहरू कोही निस्किदिए अझै देशको लागि सराहनीय हुने थियो, देशको लागि भलो हुने थियो भन्न चाहन्छु।
मलाई ठिकै लाग्छ, राम्रो लाग्छ होइन। जे होस् अब यहाँको विकासहरू देख्दा उहाँ आइकन होइन, हरेक कुराहरू देख्दाखेरि कति कुराहरू परिवर्तन भएको जस्तो लाग्छ कि, धेरै कुराहरू भएको जस्तो होइन, भएको नै छ जस्तो लाग्छ होइन। यो फिल्डमा मलाई त्यति साह्रो त थाहा छैन, तर पनि हल्का चाहिँ यसो अनुभव गर्दाखेरि चाहिँ राम्रो लाग्छ कि।
बालेन शाह कस्तो मान्छे हुन्? नेपालको इतिहासमा बालेन शाह जस्तो व्यक्ति काठमाडौँको जनताले पाउनु भनेकै गौरवको कुरा हो। बाँकी बालेन शाह आफैमा सक्षम र विद्वान व्यक्ति पनि हुन् र उहाँको कामलाई नेपाली जनताले साथ दिनुपर्छ। दलीय प्रथाले उहाँको विरोध गर्ने होइन, कामलाई काम गर्न दिनुपर्छ। नेपाली जनताले चाहेको विकास हो। विकास बेगर कुनै पनि कुरोको सम्भावना हुँदैन। स्वास्थ्य, शिक्षा, रोजगारीको कुराहरू नै विकास हो। त्यसले गर्दा विकास नै नेपाली जनताले चाहेका छन् र बालेन शाहले त्यो कुरोलाई साथ लिएका छन् भनौँ न।
राम्रै छ भनेको चोर नेताभन्दा राम्रो छ।
मेयर साहेब आफै पनि एउटा विकासको गर्ने एउटा स्ट्रक्चर इन्जिनियर हुनुहुन्छ। उहाँ चाहिँ अलिकति भिजन भएको मान्छे चाहिँ जस्तो लाग्छ होइन। उहाँले केही योजनाहरू अझ बनाउँदै हुनुहुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
के छ अहिले त्यति जनतालाई हानि हुने खालको काम त उहाँबाट भएको छैन। अहिले यो एउटा स्वरोजगार कार्यक्रम एउटा उपलब्धिमूलक देखियो। अब यसलाई निरन्तरता दिँदै अगाडि बढ्दा राम्रो हुन्थ्यो। त्यो उहाँको अब सिङ्गो नगरपालिका टिमको अध्यक्ष, उपाध्यक्ष लगायत वडा अध्यक्षज्यू, सदस्यहरू सबैको एउटा सिङ्गो टिमले प्रतिवर्ष 2-4 हजारलाई चाहिँ स्वरोजगार दिने त्यस्तो को कार्यक्रम राखिदियो भने अझ राम्रो हुन्थ्यो र उहाँहरूले विकासको क्रमलाई अझ दरिलो बनाउनको निमित्त उहाँहरूले आफ्नो मन्त्रालयमा गएर मन्त्रालयको मन्त्रीहरूसँग कुरा राखेर विकासको ल्याउन सक्नुहुन्छ। र उहाँहरूले जुन नगरपालिका एरियाभित्र उठेको जुन रकमहरू छन् ती रकमहरू चाहिँ यस्तै जनता, दुखी जनताहरूले रोजगार पायो भने अझ राम्रो हुने थियो भन्ने मेरो धारणा हो।
मेरो विचारमा त बालेन शाहले गरेको हरेक काम राम्रै छ। पहिला चाहिँ बागमती पनि धेरै फोहोर थियो, अहिले सफा भइरहेछ। अनि रोड सडकको बिजनेस पनि अहिले नियन्त्रणमा भएर अहिले धेरै सहज भएको छ यात्रुहरूलाई। साथैमा पैदल यात्रुहरूले हिँड्ने बाटो पनि अहिले धेरै सहज भएको छ।
अहिले जे जति कार्य भएको छ ठिकै छ होइन, तैपनि अरू एक्स्ट्रा कामहरू पनि गर्नुपर्ने चाहिँ देखिन्छ। जस्तो अब कतिपय ठाउँमा सडक पाल परिरहेछ महिनौँ महिनौँसम्म, त्यस्तो कुरामा ध्यान दिएको छैन होइन। अब तारहरू यसरी तपाईँको झरिरहेछ, त्यस्ता कुरामा ध्यान दिएको छैन। अनि अब जुन त्यो स्वास्थ्य सेवाको जुन सुविधा जुन जुन हस्पिटलमा पाउने भनेको छ त्यो ठाउँमा मान्छेहरूले पाएको छैन अहिले।
त्यो मान्छेले एप्लाई गर्छ, धाउँछ, यता धाउँछ, उता धाउँछ, त्यो धाउँछ, त्यस्तो कुरो पनि सुविधाहरू तपाईँको पाउन सकेका छैन होइन। अब अरू अरू त खासै ठिक ठिकै छ, शिक्षामा पनि ठिकै छ, स्वास्थ्यमा पनि ठिकै छ, पूर्वाधार विकास पनि राम्रै अवस्थामा छ। तर यी दुई चारवटा कुराहरूमा चाहिँ ध्यान दियो भने भविष्यमा चाहिँ केही।